विचार व्यक्त यो हो नि त, बुझेर बोल्नु पऱ्यो नि त। उहाँलाई मन पर्नुहुन्छ त ए कमरेड, प्रचण्ड कमरेड, हाम्रो राम्रो कमरेड, असल कमरेड, जनयुद्धको एउटा नेतृत्व गरेको, यत्रो हाँकेको राम्रो मान्छे त हो, त्यही मुखले, उहाँकै मुखले नै भन्नुभयो नि। तर आज आएर उहाँलाई के कुरोमा चित्त बुझेन, ओ कमाइ धमाई टन्न बिरिस्के भोलि नोट नपाएर चित्त नबुझे हो कि आफूले भने भने जस्तो गरेर लुटपिट त हिजो उहाँले जनयुद्ध हुँदा पछि पछि लाएर उहाँ पनि त हिँड्नुभयो नि हतियार बोकेर।
ए भनेपछि लानु चौधरीलाई चाहिँ कमिसन मिलेन, त्यही भएर अहिले यसरी बोल्दै।
यसरी बोल्ने विथिति बोल्न पाइँदैन। हेर्नुहोस्, श्रद्धाञ्जली दिनु गएको कि सुटिङ गर्नु गएको भन्ने कुरा जस्तो देखियो थियो। हेर्नुहोस्, अब यहाँ मान्छे लिएर अलिकति सत्तामा भएका मान्छेहरूले देखिदिन्छन् कि देख्दैनन्, असल बन्न पाइन्छ कि पाइँदैन, मेरो फोटो भाइरल हुन्छ कि हुँदैन भन्ने जस्तो प्रवृत्ति भयो। शोक मग्न परिवारमा हार्दिक श्रद्धाञ्जली दिन गएको भए यता मेरो फोटो खिच्दिए, यता ला क्यामेरा, उता ला म फुल चढाउन लाएँ भनेर सबले देख्ने गरिकन यो चाकडी गर्न पर्ने कुराहरू चाहिँ त्यो अलिकति रहँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसलाई के ढाँचामा गइयो भने श्रद्धाञ्जली दिन गएको अलि नभइकन सुटिङ गर्न गएको हो कि अर्को त सत्यानाश लगाइसकेकै छ। हेर्नुहोस्, संस्कारविहीन भइसक्यो। संस्कार किन भन्दाखेरि सकिँदै गयो, जसले पनि हरण गर्दै गयो। एउटा मर्यादा विपरीतको काम मान्छेले जो कोहीले पनि कसैले पनि गर्नु हुँदैन। मेरो चाहिँ मानेमा हिजो के छ भने रिस उठिया छ भने मान्छे अर्का बास उठाउने हो र, मन नपरेको छ भने जे पनि बोल्ने हो र, जो पनि शोक मग्न जसलाई पनि त पर्छ नि यस्ता आपद विपद। अहिले प्रधानमन्त्रीज्यूलाई नभइकन राष्ट्रपतिज्यूदेखि लिएर सर्वसाधारण जनतादेखि लिएर सबलाई पर्छ। शोक मग्न परिवार भनेको परिवार मग्नै हो। गाई जात्रा देखाए मैले मात्र भनिनँ, सबै देख्ने जतिले भनिगए। भगवान् रामचन्द्र पनि वनवास जाँदा सीताको रोल थियो 12 वर्षको, 14 वर्ष वनवासबाट उहाँ आउनुभयो। उहाँहरूको पनि 10-12 वर्षसम्मको जनयुद्ध जङ्गलमा बास हुँदाखेरि त्यही सीता माताको कारणले सत्यवती सत्य लक्ष्मी जस्तो एउटा भएको हुनाले आजसम्म हाम्रो प्रधानमन्त्रीज्यू प्रचण्डलाई यहाँसम्म पुग्ने योगदान भयो। ऊ नै भएको म ठुलो हुन पाउँछु कि पाउँदैन, मलाई संसारले देख्छ कि देख्दैन, सारा मिडिया र पत्रकारले मेरो फोटो खिच्छ कि खिच्दैन, मलाई हाइलाइट गर्छ कि गर्दैन भन्ने परम्परा हो यो। चारवटा कम्बल दिए पनि फेसबुकमा फोटो खिचेर मैले यति दान गरेँ भन्ने परम्परा, चारवटा पूर्वीय चाउचाउ मात्रै हाले पनि त्यो फोटै खिच्नु पर्ने परम्परा हुँदाखेरि उहाँलाई चाहिँ अब सबै भनौँ सारा कलाकारदेखि अन्य अत्याचार परेदेखि लिएर सारालाई पनि सहयोगी हातहरू भनेर अगाडि बढेको मान्छे अब उहाँलाई गएर सुटिङ गर्न गयो जस्तो आएर म फुल चढाउँछु त हत्तन पत्तर क्यामेरा लिला।
कुराकानीको निमित्त गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ,
हस्, धन्यवाद, नमस्कार, कुशल मङ्गल।
आराम कुशल हुनुहुन्छ? अलिकति यो पछिल्लो समयको राजनीतिसँग सम्बन्धित रहेर कुराकानी गरौँ हामी, होइन? हुन त अलिकति राजनीतिसँग सम्बन्धित रहँदाखेरि अहिले प्रधानमन्त्री चाहिँ शोकमा हुनुहुन्छ, प्रसङ्ग यहीँबाट सुरु गरौँ।
होइन, प्रधानमन्त्रीले अब शोक परेको कुरो त यो सबै हाम्रो अब देशैभरि राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सबैलाई थाहा पनि छ। शोक परेको भन्ने कुरा चाहिँ सबैलाई परेर आउने कुरा पनि हो। आज उहाँलाई पऱ्यो भने भोलि अर्कालाई पनि पर्छ। अलि शोकमग्न भएको बेलामा चाहिँ शोकमग्नको हिसाबले प्रधानमन्त्रीज्यूलाई पनि अलि सान्त्वना दिनुपर्ने गरिकन कुराहरू गर्नुपर्छ। त्यो विरोधको भाषा निकाल्ने, अप्ठ्यारो पारेर कुरा गर्ने, हिजोको कुनै पनि लेनादेनाका विषयहरू राखेर अहिले नराम्रा गतिविधिको कुरा चाहिँ गर्नु मिल्दैन। अब अहिले जे होस्, उहाँ अब अहिले सीता माताको शोकमग्नमा उहाँ हुनुहुन्छ। अब हामीले पनि उहाँको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेदेखि लिएर उहाँको पनि वैकुण्ठवास होस्, स्वर्गीय आत्माले पनि शान्ति पाओस् भन्ने कामना म यही मिडिया मार्फतबाट गर्न चाहन्छु।
जस्तो यही प्रसङ्गलाई लिएर अहिले केही नेपालका चर्चित चर्चित व्यक्तिहरू जो आम जनमानसले रुचाइएका व्यक्तिहरू, जस्तो इन्द्रेणी अहिले बच्चादेखि वृद्धसम्म रुचाइएका इन्द्रेणीका सञ्चालक, कार्यक्रम प्रस्तोता कृष्ण कडेल पनि विवादित छन् यही विषयसँग सम्बन्धित रहेर। त्यस्तै गरेर तारा बराल पनि चाहिँ विवादित भएकी छिन् अहिले पछिल्लो समयमा। र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय डाक्टर तोसीमा कार्की पनि विवादित हुनुहुन्छ। अलिकति यतातर्फ लागेर कुराकानी गरौँ न। जस्तो कृष्ण कडेलले जुन कृष्ण कडेलको अहिले सामाजिक सञ्जालमा भिडियो भाइरल छ, यो कस्तो खालको प्रवृत्ति हो जो अलिकति यो सन्दर्भबाट सुरु गरौँ।
यो सन्दर्भ चाहिँ कस्तो भन्नु होला भने श्रद्धाञ्जली दिनु गएको कि सुटिङ गर्नु गएको भन्ने कुरा जस्तो देखियो थियो। हेर्नुहोस्, अब यहाँ मान्छे लिएर अलिकति सत्तामा भएका मान्छेहरूले देखिदिन्छन् कि देख्दैनन्, असल बन्न पाइन्छ कि पाइँदैन, मेरो फोटो भाइरल हुन्छ कि हुँदैन भन्ने जस्तो प्रवृत्ति भयो। शोक मग्न परिवारमा हार्दिक श्रद्धाञ्जली दिन गएको भए यता मेरो फोटो खिच्दिए, यता ला क्यामेरा, उता ला म फुल चढाउन लाएँ भनेर सबले देख्ने गरिकन यो चाकडी गर्न पर्ने कुराहरू चाहिँ त्यो अलिकति रहँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसलाई के ढाँचामा गइयो भने श्रद्धाञ्जली दिन गएको अलि नभइकन सुटिङ गर्न गएको हो कि अलिकति देखिन गएको हो कि भोलि केही काम लिनको लागि चाहिँ म पनि आएको थिएँ भन्न गएको हो कि जस्तो भएको हुनाले अहिले मिडियाहरूमा उहाँले जे गर्नुभयो त्यही कुराका अलिकति झलकहरू आएका हुन्। यसमा कुनै अन्यथा मान्नु पर्दैन।
भनेपछि के त कृष्ण कँडेल अहिले पनि जुन एउटा कार्यक्रमबाट जति उचाइमा पुगेका छन् त्यो उचाइलाई चाहिँ उनीले आफूले त्यो उचाइ मानेनन्, अझै पनि उनी चर्चाकै हिसाबले चाहिँ त्यहाँ पुगे भन्ने तपाईँको बुझाइ।
मेरो मात्र बुझाइ होइन, सारा मिडिया हेरेर बसेर सारा फोटो खिचेर उहाँले गरेको चल्तीकार हेर्ने सबैको बुझाइ त्यही हो। किन त नत्र भने शोकमग्न परिवारलाई श्रद्धाञ्जली दिन गएर फुलमाला अर्पण गरेर चढाउन गएको मान्छेलाई क्यामेरा ला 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 भनेर लहर डौडाएर आएर मेरो यहाँ फुल चढाएको लि भने जस्तो गरेर त सबै मिडियादेखि लिएर सारा हेरेर बस्ने सारा दर्शकहरू जनताहरू सबले देखेकै छन् नि। मैले मात्रै
भनेपछि के त अब नेपाली यो अलिकति संस्कारका कुराकानी गरौँ न। अब नेपालीमा चाहिँ यो संस्कार भन्ने शब्द पनि अब सकिसकेको हो, अर्थात् यो संस्कारविहीन भइसकेको हुन् नेपालीहरू अब।
होइन, संस्कारको त सत्यानाश लगाइसकेकै छ। हेर्नुहोस्, संस्कारविहीन भइसक्यो। संस्कार किन भन्दाखेरि सकिँदै गयो, जसले पनि हरण गर्दै गयो। एउटा मर्यादा विपरीतको काम मान्छेले जो कोहीले पनि कसैले पनि गर्नु हुँदैन मेरो चाहिँ मानेमा। हिजो के छ भने रिस उठिया छ भने मान्छे अर्का बास उठाउने हो र, मन नपरेको छ भने जे पनि बोल्ने हो र, जो पनि शोकमग्न जसलाई पनि त पर्छ नि यस्ता आपद विपद। अहिले प्रधानमन्त्रीज्यूलाई नभइकन राष्ट्रपतिज्यूदेखि लिएर सर्वसाधारण जनतादेखि लिएर सबलाई पर्छ। शोकमग्न परिवार भनेको परिवार मग्नै हो, आपद विपद भनेको आपद विपदै हो। सबैजना जन्मेपछि मर्नै पर्छ, कोही पनि यहाँ आयुर्द लिएर आएको कोही पनि छैन, मर्नै पर्छ। तर त्यस्तो अवस्थामा कसरी सान्त्वना दिने, कुन हिसाबले हामीले कुरा बोल्ने, कतिको बोल्नु पर्ने, कि हिजो पहिलादेखिको गल्ती, जनयुद्धदेखिको गल्तीको कुराहरू अहिले यो समयमा आएर गरेर मर्ने मान्छेलाई आत्मालाई शान्ति पनि त मिल्दैन र एउटा देख्नेलाई पनि त अलिकति राम्रो र ऊ त हुँदैन नि। अलिकति भाव बहल भएको समयमा त अलिकति सान्त्वना दिने, राम्रा खुसीका कुरा बरु अलि पछि गरौँला नि, केही गतिविधिका कुरा गर्नु पर्यो, राम्रो नराम्रो कुरा तर्क वितर्कको कुरा गर्नु पर्यो भने बरु पछाडि गरौँला। अहिले जुन संवेदना दिएर मान्छेलाई शोकमग्न परिवारहरूलाई अहिले सान्त्वना दिनुपर्ने ठाउँ यो नाना थरीका गाई जात्रा यो डोकाना डाला कुरा गरेर चाहिँ अलिकति राम्रो भएन।
भनेपछि तपाईँले सिधै भनिदिनु भयो कृष्ण कँडेलले गएर चाहिँ त्यहाँनिर पशुपतिमा पनि गाई जात्रा देखाए अहिले।
गाई जात्रा देखाए मैले मात्र भनिनँ, सबै देख्ने जतिले भनिगए नि, के गर्न गएको त त्यो?
होइन, कृष्ण कँडेल त एउटा अलिकति भन्नुपर्दाखेरि संस्कृति चाहिँ संरक्षण गर्नुपर्छ, आफ्ना गीत सङ्गीतले चाहिँ विभिन्न समाजका चाहिँ ती आफ्ना संस्कारहरू बोलेका हुन्छन् भनेर भन्ने मान्छे किन यस्तो हुँदैछ यो समाज, अलिकति तपाईँको विचारमा?
होइन, यो त विथितिले ऊ नै भएको, म ठुलो हुन पाउँछु कि पाउँदैन, मलाई संसारले देख्छ कि देख्दैन, सारा मिडिया र पत्रकारले मेरो फोटो खिच्छ कि खिच्दैन, मलाई हाइलाइट गर्छ कि गर्दैन भन्ने परम्परा हो यो। चारवटा कम्मल दिए पनि फेसबुकमा फोटो खिचेर मैले यति दान गरेँ भन्ने परम्परा, चारवटा पूर्वीय चाउचाउ मात्रै हाले पनि त्यो फोटै खिच्नु पर्ने परम्परा हुँदाखेरि उहाँलाई चाहिँ अब सबै भनौँ सारा कलाकारदेखि अन्य अत्याचार परेदेखि लिएर सारालाई पनि सहयोगी हातहरू भनेर अगाडि बढेको मान्छे अब उहाँलाई गएर सुटिङ गर्न गयो जस्तो आएर म फुल चढाउँछु त हत्तन पत्तर क्यामेरा लिला यो खिच भनेको कुरो त म तपाईँ मात्र नभइकन समग्र सबले देखेकै छ त। त्यस्तो चाहिँ अलिकति के हो भने मुनासिब र अलि मान्यता हुने खालको र अलिकति राम्रो कुरा चाहिँ अलिक होइन,
जे गरे कृष्ण कँडेलले त्यो मान्ने छैन।
अलिकति मान्य हुने खालको काम उहाँले गरिदिनु भएन। श्रद्धाञ्जली दिनु गर्नु गएको ठाउँमा सुटिङको जस्तो अवस्था रह्यो क्या, जनताले त्यही देखे, आखिर प्रधानमन्त्रीज्यूदेखि लिएर साराले त्यही देख्नुभयो। होइन, हामी पनि त कुनै न कुनै विषयले म पनि त पशुपति पुगेको थिएँ, मैले पनि पुलबाट हेरेँ, प्रधानमन्त्रीज्यूलाई हेरेँ, रक्षामन्त्रीज्यू र हाम्रो गृहमन्त्रीज्यूसँगै बस्नु भएको छ, भाव व्यवहारमा भग्नु हुनुभएको प्रधानमन्त्रीज्यू होइन, एउटा अवस्था यस्तै हो भन्ने हामी हेऱ्यौँ, हामीलाई भिडभाड गर्नु पनि छैन, चाहिँदो नचाहिँदो गर्नु पनि छैन होइन। त्यहीँबाट म पुगेँ।
तपाईँ आफू पनि पुग्नुभयो पशुपतिमा। यहाँ अहिले पछिल्लो समयमा यहाँ पनि एक हिसाबले भन्नुपर्दाखेरि सामाजिक अभियन्ताकै रूपमा चाहिँ समाजमा विभिन्न विकृतिका कुराकानीहरू उठाउँदै हिँड्नु भएको छ। अहिले केही अभियन्ताहरूले फेरि यो विषयलाई पनि हुन त खास यो कन्डिसनलाई खास यति ठुलो रूपमा बनाउनु पर्ने थिएन, तर केही व्यक्तिहरूले यसलाई पनि ठुलो इस्यु बनाइदिए। यहाँले कसरी लिनु भएको छ?
होइन, ठुलो इस्यु बनाए भनेको कुरो अब केमा इस्यु बनाए? इस्यु बनाउने भने जे मन लाग्यो त्यो इस्यु बनाइन पाइन्छ, जे मनमा आयो त्यो गर्न पाइन्छ। अभियन्ता हुँदैमा जे पनि नहुने कुरादेखि लिएर सबै बोल्न पाइन्छ। सत्य र यथार्थ जायज र जे हो जे भइराखेको घटना छ त्यसमा चाहिँ बोल्नुपर्छ। के बोलेको थियो? जे पनि बोलिदिने, आपद विपद परेको कुरा सबलाई पर्दैन, काल भनेको कुरो सबलाई आउँदैन, मर्न सबैले पर्दैन, जन्मिन सबैले पर्दैन, तर रीति र ठेगान मिलाएर अवस्थाअनुसार बोल्नुपर्छ। अभियन्ता होस्, महान्यायता होस्, न्यायालयका न्यायाधीश प्रधान न्यायाधीश हुन्, जसले पनि मनासिब तरिकाले मात्रै जायजी हुने कुराले मात्रै बोल्नुपर्छ। हेर्नुहोस्, जे मुखा आयो चारवटा कुरा फुत्त बोलिदिने बित्तिकै म हाइलाइट हुन्छु कि मेरो डिमान्डेड हुन्छ कि भने भने त्यो दही चुरे पाराले कुरा गर्ने मात्रै पनि डिमान्ड हुँदैन। हेर्नुहोस्, औठ्यारो औठ्यारै हो, मर्न जन्मनु पर्ने समय भनेको सबैलाई त्यस्तै पर्नै सक्छ, यो त सबैलाई पर्ने कुरो। त्यस्तो बेला चाहिँ अलिकति घचका हानेर हिजोको गल्ती सबैको छ, त्यो गल्तीको कुरो त सबैलाई थाहा पनि छ, मनन गरेका पनि छन्, अनि गल्ती नै नगर्ने को छ र? त्यो एउटा प्रचण्ड र एउटा सीतालाई मात्रै खेद्दो खनेर बोल्नुपर्ने कारण चाहिँ के हो त? उहाँले मात्रै त संसारै गरे होइन, त्यहाँमाथि नै प्रचण्ड प्रधानमन्त्रीले ज्यूले हिजो गरेका कुराको गल्तीको कुरो म सुधारेर काम गर्छु भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यो फेरि सीता माताको के को दोष? न उहाँले एउटा पद खाएको छ, न केही गरेको छ। 12 वर्ष एउटा सीताकै जस्तो रोल खेल्नुभयो उहाँले। हेर्नुहोस्, किनभने भगवान् रामचन्द्र पनि वनवास जाँदा सीताको रोल थियो 12 वर्षको, 14 वर्ष वनवासबाट उहाँ आउनुभयो। उहाँहरूको पनि 10-12 वर्षसम्मको जनयुद्ध जङ्गलमा बास हुँदाखेरि त्यही सीता माताको कारणले सत्यवती सत्य लक्ष्मी जस्तो एउटा भएको हुनाले आजसम्म हाम्रो प्रधानमन्त्रीज्यू प्रचण्डलाई यहाँसम्म पुग्ने योगदान भयो। तर उहाँले गरेका कुराहरू एउटाले गरेका गल्ती छ भने उहाँलाई लाद्न मिल्छ त? उसलाई पाप कराएको भने कहाँनिर आएर नोटिस टाँगेको छ, यो पाप कराएको यो धर्म कराएको भन्ने कुरो होला। त्यो तपाईँ हामीले नै मनन गरेको छ, सबैले देखाए पनि छ। तर यस्तो अप्ठ्यारो कन्डिसनमा, यो अप्ठ्यारो परिस्थितिमा सान्त्वना पिर्न मान्नुहोस् है हामी छौँ भन्न पर्ने समयमा चाहिँ खेद्दो खनेर उचित कटाउने कुराहरू गरेको चाहिँ मलाई चाहिँ मनासिब लाग्दैन।
जस्तो केही अभियन्ताहरूले त यतिसम्म भन्न भ्याए कि जस्तो अहिले प्रधानमन्त्रीलाई परेको पीडा छ त्यो समयमा कोही नारीहरूले अर्थात् कुनै व्यक्तिको छोराहरूले एउटा क्रियापुत्री बसेको अवस्थामा पनि लिएर जानुभएको छ, त्यो अहिले त्यति विधि भावियल हुनु पर्दैन भनेर भन्ने शुद्ध पनि चाहिँ व्यक्त गर्नुभएको छ अभियन्ताहरूलाई।
होइन, अभियन्ताले त्यो भन्नुभयो, देख्नुभयो, जायजै पनि भन्नुभयो होला त्यो विषयमा होइन। क्रियापुत्री बस्न नदिएको अवस्था नै छन्, कतिपयका सिन्दुर पुच्छे, कतिका दुध पुच्छे, कतिका बास उठे, कतिका सर्वनाश भए, कति जीवित मर्नु पर्यो, यी दुनियाँ कुराहरू त्यो बेलामा जनयुद्धमा भए। त्यो जनयुद्धको कुरो
भनेपछि अहिले तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो बेलामा जे भयो अब सक्यो, अब त्यसलाई कोट्याउन छोडिदिउँ भन्नुभएको,
होइन, जे भयो सकियो भन्दा पनि प्रोसेसली बरु अरूमा जाउँ न भनेको। यो भाव बेल भएर मान्छे मरेको अवस्थाको समयमा सान्त्वना दिनुपर्ने समयमा त्यस्तो घाउ कोट्याए जस्तो मान्छेलाई अलिकति नराम्रो, अलिकति मुटुमा चोट पुग्ने खालकाहरू कुराहरू यो समयमा चाहिँ गर्न नहुने जस्तो अभियन्ता भयो नि, म भयो नि, अर्को भयो नि, अलिकति नहुने हो कि जस्तो मलाई लाग्यो।
ती कुराकानीलाई चाहिँ छोडिदिउँ भन्ने तपाईँको धारणा।
मेरो धारणा त्यो हो। अहिलेको विषयमा त्यो अहिले यस्तो अप्ठ्यारोको समयमा जो कोही नै भए पनि उहाँ लगेर तपाईँको दुश्मनलाई कैदीलाई त उहाँ मार्न लगाएर झुन्ने हुने बेला त दही चिउरा खान्छु भन्यो भने दही चिउरा टन्न लगाएर खुवाएर लान्छन् भन्ने एउटा उखान छ। अहिले यस्तो अप्ठ्यारोमा
तर यही सन्दर्भमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ डाक्टर तोसीमा कार्की, तर उहाँले त राम्रै खालको सजेसन दिनुभएको होइन र? प्रधानमन्त्री जस्तो व्यक्ति राष्ट्रको अभिभावक हो, एउटा मात्रै शोकले विचलित हुनु हुँदैन, सिङ्गो जनताको शोकलाई शोक छ, त्यसलाई चाहिँ आत्म आलोचना गर्नुपर्छ, किनकि मैले चाहिँ यो बेलामा चाहिँ भावियल भएर चाहिँ म आत्मबल गिराउनु हुँदैन भनेर भन्नु त राम्रो भन्नुभएको होइन र?
होइन, राम्रो भन्नुभएको, उहाँले भनेको राम्रो तर्कले भन्नुभएको भए राम्रै लाग्यो, विषयवस्तु राम्रोपट्टि लगेर भनिदिनु भयो भने राम्रै लाग्ला। मैले पनि भनेको छु, किन पनि भनेको छु भन्दाखेरि साना तिना यस्ता झिझा मसिना कुरा जन्मेपछि मर्नुपर्छ। एउटा दीर्घ रोगी भएर थलिएर बसेको मान्छेले हाम्रो पनि त मरेको खुसी मानेको होइन, संसारको दुःख कष्ट भोग्नुभन्दा मरेर जानु राम्रो पनि भनिन्छ। र अब यत्रो जनयुद्धदेखि लिएर सारा आएर यस्ता उसमा राजनीतिकमा फसिसकेको मान्छे, परिसकेर भोगिसकेको मान्छे सानातिना टेन्सनमा त्यति साह्रो गहिरेर चिन्तित भएर पीडित भइरहन पनि उहाँहरू पनि हुँदैन, चाहे जोइको पनि हुँदैन। हेर्नुहोस्, त्यस्तै अवस्था पारेर हामीहरूले तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने कुरा अहिले नभइकन पनि क्षमा याचना भनेको कुरो मैले के गरेँ कसो गरेँ भन्ने कुरो त स्वयं व्यक्तिले सोध्ने कुरा, त्यो हामीले तपाईँलाई यो पाप गराएको, तपाईँले यो सोध्नु पर्ने, तपाईँले हिजोको कुरा भन्ने कुरा अहिले यो अवस्थामा हामीलाई अलिकति लायक पनि हुँदैन, हामीले त्यो भन्नु पनि हुँदैन।
अब अलिकति माइती घरतर्फ लागौँ। अहिले पछिल्लो समयमा आम जनता चाहिँ माइती घरमा छटपटाइरहेका छन्, सरकार आफ्नै रेसियोमा दौडिरहेको छ र भर्खरै मात्रै केही समय अगाडिको दृश्य हेर्ने हो भने एकजना महिला त्यहाँनिर पीडित छन्, जो न्यायाधीशबाटै म पीडित छु भनेर चाहिँ बसिरहेकी छिन् अनसनमा, र केही त्यहाँका स्थानीय व्यक्तिहरूको भनाइलाई हामीले आधार मान्ने हो भने अब मैले आत्मदाह गर्नुको विकल्प केही पनि रहेन, न्यायाधीशबाटै चाहिँ म अन्यायमा परेँ भनेर पनि भनेकी छन्। तपाईँको विचार र तपाईँको भूमिका के रहन्छ? अहिले त सामाजिक अभियन्ताहरू त सडकमा जुन व्यक्ति छटपटाइरहेका छन् त्यहाँ पुग्छन्, चिच्याउँछन्, कराउँछन्, गृह मन्त्रालय धाउँछन्। के छ तपाईँको विचार?
मेरो विचारमा चाहिँ तपाईँको हेर्नुहोस्, यो न्याय हराएको मुलुक त मैले भनेकै छु, न्यायालय होइन अन्यायालय मैले भनेकै छु। अब न्यायाधीश भनेको कुरो त तपाईँ कुरै छोडिदिनु, प्रधान न्यायाधीश आफै अन्यायमा पर्दा त केही लागेन, न्याय मिलेन।
यहाँ त न्यायाधीश अन्याय होइन, न्यायाधीशले अन्याय गरे, बलात्कार गरे भनेर भनेकी छन् महिलाले त।
होइन, बलात्कार गरे होला, बलात्कार गरे भनेदेखि अहिले यति समयसम्म कहिले बलात्कार गरे, कुन समयमा बलात्कार भयो, कतिखेर भयो, कुन न्यायाधीशले गरे, यतिखेरसम्म बलात्कारको रिपोर्ट किन भएन? अब मन मिलिन्जल सत्कार हुने, मन नमिलेपछि बलात्कार हुने हो कि किन ढिलो भयो कि चाँडो भयो कि, त्यो कुराको पनि यथार्थ खोजी नीति हुनुपर्छ। किनभने मन नपर्ने बित्तिकै आरोप प्रत्यारोप मात्र मान्छेलाई लाउन पनि यसरी पनि मिल्दैन। हेर्नुहोस्,
जस्तो उहाँको त उहाँले आफ्नो डकुमेन्टहरू नै लिएर आउनु भएको छ, बकैदा रूपमा चाहिँ विवाह दर्ता गरेको कागजहरू छ, तर अहिले पछिल्लो समयमा उहाँलाई नहेरेको भन्ने खालको चाहिँ उहाँले प्रमाणहरू देखाइराख्नु भएको छ। तपाईँ फेरि पुरुष प्रधान देश भनेको जस्तै पुरुषको मात्रै सपोर्ट गर्नुभयो यतिखेर न्यायाधीशको,
मैले पुरुषको मात्रै होइन, म महिलामा पनि जान्छु। अधिकार, कानुन, समाज सबैको लागि बराबर हुनुपर्छ पनि म भन्ने मेरो चाहना हो।
तर बराबर भएन। अहिले एकजना नारी चाहिँ जो सडकमा लडिरहेकी छिन्, अनसन बसिरहेकी छिन्, जसलाई अहिले मृत्युको मुखमा पुग्दाखेरि त्यहाँ सिभिल हस्पिटलबाट डाक्टर बोलाएर सलाइन चढाइराखेका छन् त्यहाँनिर।
होइन, त्यो कुरा मैले बुझेँ। गृहमन्त्रीदेखि लिएर गृह मन्त्रालयदेखि लिएर सबले गएर न्याय दिनु पनि त्यो अन्याय भोगिराखेको मान्छेलाई छटपटाएर राखेर हेरिरहनु त्यो पनि लायक चाहिँ होइन। तर के कस्तो घटना हो यथार्थ छानबिन गरेर छिटोभन्दा छिटो पीडितलाई पनि राहत दिने र पीडकलाई पनि आफ्नो क्राइटेरियाभित्र ल्याएर के के गरिदिनु पर्ने कुरो चाहिँ गृहमन्त्रीदेखि लिएर सारा कानुनी दायराभित्र भएका मान्छेहरूले गर्नुपर्ने हो। अब यो कानुनी मर्यादा अलिकति नभएको मुलुक,
जस्तो यहाँ त अलिकति यो प्रशासनसँग पनि रिलेटेड भएकोले गर्दाखेरि मैले सोधेँ कि त यो नेपालमा चाहिँ अर्थात् यो देशमा चाहिँ न्यायाधीश अर्थात् माथिल्लो ओहदाको व्यक्तिहरूले चाहिँ जे गर्दा नि हुन्छ भन्ने हो,
जे गर्दा नि हुन्छ भन्ने त हो नि, जे गर्दा नि भएकै त छ नि, मिलिरहेको त छ नि।
मिल्छ?
उहाँहरू मन लाग्दा जे पनि गर्नुहुन्छ, आफैमा अन्याय पर्दैन केही गर्न सक्नुहुन्न। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई आफैले अन्याय परेर केही गर्न सक्नुभयो?
जस्तो यहाँले भन्नुभयो भने आफैलाई पर्दा केही पनि गर्न सक्नु भएन। जस्तो यहाँहरू जस्तो महिला अभियन्ताहरू पनि थुप्रो छन् नेपालमा, सडकमा त धेरै उफ्रिनुहुन्छ, म चाहिँ फलानुको हक हितको लागि लडेँ, फलानुसँग म फलानु मुद्दा लड्थेँ भनेर पनि भन्ने छन्। अहिले ती नारी एक्लै छटपटाइरहेकी छन्, तिनीहरू कहाँ छन् होला?
तिनीहरू मात्रै होइन, अभियन्ता मात्रै होइन, नारी एउटा नारी प्रधान देश, नारीलाई अधिकार दिलाउँछौँ हामी, महिला हकहितको लागि छौँ भन्छन्, यत्र सङ्घ संस्थाहरू छन्, त्यो महिला मात्रै एक्लै छटपटाएर बस्नुको कारण नि त
तपाईँको विचारमा ठ्याक्कै आइपुग्नु भयो। जस्तो यहाँले भन्नुभयो भने महिलासँग सम्बन्धित सङ्घ संस्थाहरू पनि छन् भनेर भन्नुभयो नि, तपाईँको विचारमा ती सङ्घ संस्थाहरू कस्ता हुन्? के त्यहाँनिर चाहिँ कोही कसैले चाहिँ सल्लाह सुझाव बोकेर गयो भने मात्रै चाहिँ सुनवाई हुने हो? अर्थात् कोही कसैले चाहिँ विदेशमा चाहिँ यसरी फस्यो, यतिसम्म लगानी गऱ्यौँ भने झिक्दिनुहोस् न भन्ने खालको त्यो मात्रै हो कि प्रवृत्ति के हो? विशुद्ध रूपले हक हितका लागि लडिरहेका छन्?
विशुद्धको लागि तपाईँ हकहितको लागि लडेको हो भने त विशुद्ध हिसाबले र शुद्ध नजरले सबैले देख्न पाउनु पर्ने हो नि त। एउटै महिला मात्र छटपटाएर माइती घर मण्डलमा बस्नुपर्ने कारण के छ त? खोइ त उहाँहरूको न्याय, कोही डलरवादी, कोही अवसरवादी, कोही स्वार्थवादी, अब यहाँ कोही पनि छैन अधिकारवादीहरू यहाँ। हेर्नुहोस्, त्यसो भएको हुनाले उहाँले मात्र छटपटाउनु कारण के भने महिलाहरूलाई पनि लाज हुनुहुन्छ। मैले पुरुषको मात्रै हितको कुरा गरे होइन, महिलाहरू खोइ त भने आफ्नो एउटा हकहितको लागि भए सिङ्गल चाहिँ अभियन्तादेखि लिएर सारा सङ्घ संस्थादेखि लागू पर्ने। अहिले एउटा महिला लडेर आज एउटा एक महिना हुन लागिसक्यो पनि उहाँको पनि एउटा भनौँ अनसन बसेको, खोइ आजसम्म दुई चारजना 20-50 जना महिलाले आएर ढाकछोप गरेर हाम्रो अधिकार पुरा गरेर हाम्रो मागले भन्दै भए पनि त गृह मन्त्रालय न्याय सम्बन्धित न्यायहरू त अलि हल्लिँदो हो नि त। उहाँहरूकै कमजोरीको कारणले पनि सरकार पनि न्यायालय पनि झन् उकासियो क्या
भनेपछि जो पीडित महिलाहरू छन् उहाँहरूको कारणले भन्न खोज्नु भएको।
हो। उहाँहरूले खोइ त देखाएको के देखाउन सक्नुभयो उहाँले?
अब अलिकति फर्क्यौँ हामी। हुन त जति हामी कुराकानी गरिरहेका छौँ समसामयिक र यो वर्तमान स्थितिका कुराकानीहरू गरिरहेका छौँ र यहाँले चिन्नुहुन्छ मिडियामा अत्याधिक रूपमा छाएका व्यक्ति हुन् लानु चौधरी। अहिले उहाँ पनि विवादमा हुनुहुन्छ। उहाँले चाहिँ प्रचण्डलाई सिधै आरोप लगाइदिनु भएको छ, यो अवस्थामा पनि प्रचण्डलाई पाप करायो भनेर भनिदिनु भएको छ।
यस्ता शब्दहरू बोल्न पाइन्छ अहिले पछिल्लो समयमा?
होइन, पाप करायो, पाप धुरीबाट कराउँछ, पाप अहिले गर्ने र अपराध गर्ने यही समय र यही युगमा देख्न पाइन्छ भन्ने कुरा बच्चादेखि वृद्धसम्म सबैलाई थाहा छ। तर यस्तो भावविह्वल अवस्था र यस्तो अवस्थामा चाहिँ त्यसलाई अहिले पाप करायो, त्यसलाई त्यसकै पाप गर्यो, हिजो यसले यस्तो गरेको थियो, यस्तो गरे उस्तो गरे भन्ने कुरा सबैलाई थाहा छ, मनन गरेको छ।
भनेपछि तपाईँको नजरमा लानु चौधरी पनि गलत हुन्।
गलत हुन्। अहिलेको यो समय उनले उम्लो ठडाएर त्यो प्रचण्डलाई यति भए नि पुगेको छैन भन्ने कुरा, खेदो खन्ने कुरा चाहिँ गरेको चाहिँ यो कसैलाई पनि मन पर्दैन।
तर उहाँले त आफ्नो पीडा ओकल्नु भएको छ नि। लानु चौधरीले त विभिन्न व्यक्तिहरूको चाहिँ पीडालाई सम्बोधन गर्नुभएको छ, यस्तो यस्तो भएको छ, म खुद आफै छु भनेर एक हिसाबले भन्नुपर्दाखेरि प्रचण्डको चाहिँ उहाँ चाहिँ समर्थक पनि हो लानु चौधरी केही समय अगाडि, अर्थात् वर्तमान समयमा पनि एउटै पार्टीमा संलग्न हुनुहुन्छ जहाँसम्म।
पीडा
किन यो चाहिँ विचार व्यक्त गर्नुभएको छ?
होइन, विचार व्यक्त यो हो नि त, बुझेर बोल्नु पऱ्यो नि त उहाँलाई। मन पर्नुहुन्छ त ए कमरेड, प्रचण्ड कमरेड, हाम्रो राम्रो कमरेड, असल कमरेड, जनयुद्धको एउटा नेतृत्व गरेको, यत्रो हाँकेको राम्रो मान्छे त हो, त्यही मुखले, उहाँकै मुखले नै भन्नुभयो नि। तर आज आएर उहाँलाई के कुरोमा चित्त बुझेन, ओ कमाइ धमाई टन्न बिरिस्के भोलि नोट नपाएर चित्त नबुझे हो कि आफूले भने भने जस्तो गरेर लुटपिट त हिजो उहाँले जनयुद्ध हुँदा पछि पछि लाएर उहाँ पनि त हिँड्नुभयो नि हतियार बोकेर।
ए भनेपछि लानु चौधरीलाई चाहिँ कमिसन मिलेन, त्यही भएर अहिले यसरी बोल्दै।
यसरी बोल्ने विथिति बोल्न पाइँदैन। हेर्नुहोस्, मन परुन्जेल सरनी हुने नभए करनी हुने प्रविधिको कुराको अन्त्य हुनुपर्छ। यस्तो जथाभावी जे मन लाग्यो त्यो चाहिँ बोल्न पाइँदैन।
र अर्को कुरो, जुन सामाजिक सञ्जालमा अहिले भाइरल विषय मात्रै हामीले टिपिरहेका छौँ यो श्रृङ्खलामा, यो तत्काल जुन वर्तमान समयमा घटिरहेका घटनासँग सम्बन्धित छ र अलिकति प्रचण्ड परिवारसँग बिना मगर जोडिनुहुन्छ होइन, तर उहाँलाई अलिकति भेदभाव रह्यो भनेर भन्ने पनि कुराकानी आएको छ नि, तपाईँको विचारमा के छ यो?
होइन, भेदभाव रह्यो रहेन, पशुपतिमा समग्र सबैले आफ्नो कर्म अनुसारको सबै काम गरेकै छन्। कसले भेदभाव भयो भनेर त्यहाँ हो हल्ला कसले गर्यो, भेदभाव कहाँनिर कसले देख्यो, जसले देखाएको छ त्यसैले पुष्टि गरोस्, नत्र भने केही भेदभाव भएको जस्तो कुनै कुराको एउटा कुरा देखेन। हेर्नुहोस्, किन भन्नु होला भने मान्छेलाई उठाएर परेको बेलामा धेरै कुरा गरिरहनु मनासिब लाग्दैन। भेदभाव चाहनेले गर्ने हो, नचाहनेले गर्दैन, मिलेरै बसेको छ, सकिएको, के को भेदभाव हुन्छ?
जस्तो हिजोको दिनमा चाहिँ प्रचण्ड समान सबै जात जाति एउटै भनेर भन्ने प्रचण्डले हिजो जुन चाहिँ एउटा संस्कारका कुराकानी गर्ने हो भने बुहारी बिना मगरले चाहिँ जुन दागबत्ती दिने बेलामा उहाँलाई उपस्थित गराइएन भनेर भन्ने खालको आरोप दिइरहेका छन्, अहिले आम जनताले दिइरहेका छन्। यो चाहिँ कुनै व्यक्ति विशेष होइन। फेरि अहिले पछिल्लो समयमा तपाईँको बुझाइ चाहिँ के हो भन्न खोजेको हो यहाँ?
होइन, मेरो बुझाइमा हेर्नु, सँगै हुनुहुन्थ्यो सबैले, सबै जतिजनाले होलैले गएर दागबत्ती दिने भन्ने कुरा होइन, दागबत्ती एउटा ल्याएर मुखमा हाल्ने कुरा हो। त्यो पार रोटेसनमा घुम्दा जसले भ्यायो त्यसले हाल्यो, त्यो के टाउको दुखेको कुरा छ। छोरीहरू थियो, प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले अगाडि सबैले हाल्नुपर्छ भन्ने होइन क्या। त्यो विषयमा त्यसलाई इस्यु बनाएर धेरै कुरा गरिरहनु पर्ने कुरा छैन। अब धेरै कुराको हिजोको दिनका कुरा गर्ने हो, अतीतका कुरा गर्ने हो भने कुनै समय धेरै कुरा मैले पनि गरेको पनि छु, गर्नेवाला पनि छु, थाहा पनि छ, ऊ पनि छ। तर यस्तो भावबेल अवस्था र यस्तो नाजुक अवस्था र यस्तो परिस्थितिमा चाहिँ त्यस्ता कुराहरू गर्न मलाई चाहिँ जायज पनि लाग्दैन, गर्दा पनि गर्दैन।
यसको मतलब त्यो जे गर्नुभयो ठिकै गर्नुभयो तपाईँको भनाइ।
चलन चल्ती अनुसार समाज त्यत्रो बनाएको थियो, दुनियाँ दिवाना थियो, जे भयो त्यहाँ हुलमुला सबै भयो, राम्रै भयो नि, जे भयो ठिक भयो।
पक्कै पनि विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय जय होस्।
हस्, छुट्टिन्छौँ।